प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले सहकारी ठगी प्रकरणमा उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि संसदीय विशेष छानबिन समितिको मागलाई निरन्तरता दिएपछि सरकारले गत वैशाख 2 गते संसदको हिउँदे अधिवेशन अन्त्य गरेको थियो। आगामी जेठ 15 गते बजेट ल्याउनु पर्ने बाध्यताका कारण सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले यही वैशाख 28 गते संसदको हिउँदे अधिवेशन आह्वान गरेका छन्। यसलाई मध्यनजर राखेर सभामुख देवराज घिमिरेले मंगलबार संसदमा सहभागी 5 ठूला दलका शीर्ष नेताहरूसँग आफ्नो कार्यकक्षमा छलफल गरेका थिए। तर नेपाली कांग्रेसले सहकारी ठगी प्रकरणमा जोडिएका उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि संसदीय विशेष छानबिन समिति नबनेसम्म संसद सुचारू गर्न नसकिने आफ्नो अडान दोहोऱ्याएको थियो। लामिछाने नै गृहमन्त्री भइरहे प्रमाण नष्ट हुने भन्दै कांग्रेसले उनीमाथि नैतिकताको प्रश्न समेत उठाएको छ।
सहकारीमा लाखौं बचतकर्ताहरूले करोडौं रुपियाँ, अरबौं रुपियाँ बचत गरे, त्यसको हिनामिना भयो, दुरुपयोग भयो, अपचलन भयो र ठगी भएको छ। त्यसलाई छानबिन गर्न जरुरी छ र त्यसका बारेमा स्वयं सरकारका माननीय उप प्रधानमन्त्री एवं गृहमन्त्रीजीको पनि संलग्नता रहेको कुरा चारैतर्फबाट देखिएको अवस्था छ। उहाँको विषयमा प्रश्न उठिसकेपछि कमसेकम संसदीय छानबिन समिति बनाएर छानबिन गर्नुपर्छ।
सत्तारूढ दलका नेताले भने कांग्रेसको माग सम्बोधन गर्न नसकिने भन्दै समग्र सहकारीको समस्या हल गर्न भने गठबन्धन सरकार गम्भीर भएको बताएका छन्।
गृहमन्त्री लक्षित मात्रै रहेर समितिको जे कुरा गरिरहनु भएको छ त्यो कुरा चाहिँ सम्भव छैन, त्यो कुरा सम्भव छैन। समग्र सहकारी पीडितहरूले न्याय पाउनुपर्छ भन्ने कुरामा संसदीय समिति बनाउने कुरा, संसदमा भइरहेकै समिति मार्फत काम गर्ने कुरामा काहीँ अस्वीकार्य विषय भएन। तर फलानु व्यक्ति दोषी छ, फलानु व्यक्तिलाई चाहिँ छानबिन गर्नुपर्छ भन्ने मात्रै उद्देश्य केन्द्रित गरेर अरू आम सहकारी पीडितका बारेमा नबोलिकन जुन ढङ्गले जान खोजिँदैछ त्यो कुरामा हाम्रो सहमति हुँदैन।
कांग्रेसको अवरोधका कारण संसदको हिउँदे अधिवेशनको अन्तिम 2 महिनासम्म संसदलाई सम्बोधन गर्न नपाएका उपप्रधान तथा गृहमन्त्री लामिछानेले भने सभामुख देवराज घिमिरेलाई पत्र नै लेखेर बर्खे अधिवेशनमा आफूले बोल्न पाउनुपर्ने माग गरेका छन्। उनले सहकारी ठगी प्रकरणमा आफू निर्दोष रहेको पनि शीर्ष नेताहरूको बैठकमा स्पष्टीकरण दिएका थिए।
कहीँ कतै अभियोजन भए नभए, कहीँ आरोप प्रमाणित नभएको, कहीँ कतै उजुरी बाजुरी औतर दर्तै नभएको मान्छेको नाममा चाहिँ समिति बनाउनु पर्ने, यही हो नजिर। हाम्रो संसदीय मर्यादा त्यही हो। त्यो विवरणहरू भनेका त्यहाँ देखिएका कुराहरू त्यहाँ लेखिनुले तपाईँलाई प्रतिवादी बनाएको हुँदैन। प्रतिवादी भनेको बिगो माग गरिएको छ, ककसमाथि ककसले चाहिँ कति बिगो गरे तिनलाई चाहिँ बिगो माग गरेर प्रतिवादी बनाइएको छ। विवरणमा तपाईँको नाम कहीँ सहभागी हुनु चाहिँ तपाईँ दोषी हुनु होइन, त्यो बुझेरै चाहिँ त्यो एउटा प्रतिवादी बनाइएको छैन होला, मुद्दा चलाइएको छैन होला।
सदन सुचारू गर्ने बारेमा प्रमुख प्रतिपक्षी कांग्रेस सत्तारूढ दलका शीर्ष नेता तथा प्रमुख सचेतकसँग पटक पटक औपचारिक तथा अनौपचारिक बैठक बसे पनि समाधान निस्कन सकेको छैन। यद्यपि सभामुख देवराज घिमिरेले संसदको बर्खे अधिवेशन बिना अवरोध सुचारू हुनेमा आश्वस्त देखिएका छन्।
आजको बसाइ, आजको छलफलले 28 गतेबाट सुचारू हुने अबको अधिवेशन रोकटोक बिना अगाडि लानको लागि एउटा महत्त्वपूर्ण आधार प्रदान गरेको छ र अब त्यसरी जान्छ भन्ने कुरामा तपाईँले यस्तो शङ्का गर्नुपर्ने मैले आधारहरू देखेको छैन।
हजारौं सहकारी पीडितलाई न्याय दिनुपर्ने दायित्वको भार सरकारलाई छ, तर सहकारी पीडितलाई न्याय दिन्छु भनेर भन्न भने सरकारले छाडेको छैन। तर प्रधानमन्त्री प्रचण्ड र एमाले अध्यक्ष ओलीले सहकारी अनियमितता प्रकरणमा मुछिएका गृहमन्त्री लामिछानेको बचाउ गरिरहेका छन्। रवि लामिछानेमाथि छानबिन गर्न संसदीय विशेष छानबिन समिति बनाएको खण्डमा लामिछाने सरकारबाट हट्ने र सरकार गिर्ने भएले पनि प्रचण्ड र ओलीले यसबारे गम्भीरता देखाएका छैनन्, जसका कारण संसदको हिउँदे अधिवेशन झैँ बर्खे अधिवेशन पनि अवरुद्ध भए बजेटको छलफल नै प्रभावित हुन्छ। यससँगै विधेयक पास गर्ने र जनचासोका विषयलाई सम्बोधन गर्ने काममा पनि बाधा पुग्ने निश्चित छ। त्यसकारण यसबारेमा सत्तारूढ दल गम्भीर हुन आवश्यक देखिन्छ।